त्यो ठाउँ ओगट्नको लागि चाहिँ उहाँले आत्मा र सत्यतामा चाहिँ सच्चा आराधकहरूलाई चाहिँ उहाँ खोज्नको लागि चाहिँ यस संसारमा बलिदान स्वरूप पापी मानिसलाई चाहिँ धर्मी बनाउन, पापी मानिसलाई परमेश्वरको सन्तान बनाउन, परमेश्वरका आराधक बनाउन चाहिँ उहाँ चाहिँ बलिदान हुन आउनुभएको छ। अनि विशेष गरेर भेटाउने हो भने बाइबलमा विभिन्न किसिमले परमेश्वरका अभिषिक्त छोराछोरीले चाहिँ परमेश्वरको आराधना गरेको भेटाउँदछौँ। कसैले आँसुको बलिदान, कसैले धन्यवादको बलिदान, कसैले हृदयको बलिदान, कसैले जीवनको बलिदान, कसैले समयको बलिदान, कसैले आर्थिक कुराको बलिदान, कसैले भौतिक कुराको बलिदान, कसैले चाहिँ पशु बलिको बलिदान, कसैले आधार र अगौटी फलको बलिदान है, कसैले चाहिँ पापी जातिहरूको मानिसको उपस्थितिमा चाहिँ मध्यस्थता प्रार्थनाको बलिदान दिएर, समयको बलिदान दिएर परमेश्वरको आराधना गरेको, परमेश्वरका आराधक बनेको। कसैले चाहिँ दिनरात जङ्गलमा होस् या घरमा होस् या लडाइँमा होस् परमेश्वरको आराधना, स्तुति, प्रशंसा गरेर चाहिँ लडाइँमाथि, राज्यमाथि, समस्यामाथि विजय भएको र परमेश्वरले उनै छोराछोरीको जीवनमा चाहिँ अद्भुत काम गरेको, चमत्कारी काम गरेको हामीहरू भेटाउँदछौँ। अनि उनीहरूको प्रार्थनाको उत्तर दिन, उनीहरूलाई आशिष र प्रतिफल दिन, उनीहरूलाई विजय दिन, प्रिय मित्रहरू, कतिपय स्वर्गको आगो बर्सिएको छ, कतिपय पवित्र आत्माको उपस्थिति भएको छ, बादलको खामु आगोको खामु बनेको, अनि स्वर्गदूतहरू आएको है, गाब्रिएल स्वर्गदूत, माइकल स्वर्गदूत आएको, अनि परमेश्वर स्वयं आफै उपस्थित भएको दर्शनद्वारा, सपनाद्वारा स्वयं उहाँको मिराकल चाहिँ परमेश्वरका अभिषिक्त छोराछोरीको जीवनमा काम भएको भेटाउँदछौँ। किनकि उहाँका छोराछोरीहरूले चाहिँ आत्मा र सत्यतामा चाहिँ उहाँको आराधना गरेको कारणले, उहाँका आराधक बनेको कारणले गर्दा। अनि त्यसै गरी यदि हामीहरूले आज बाइबल समातेर पनि, सङ्गति गएर पनि, अभिषिक्त 101 पास्टरहरूको चाहिँ युट्युबबाट, फेसबुकबाट, इन्स्टाग्राम, टिकटकबाट चाहिँ उहाँका वचनहरू सुनेर पनि है, हप्ताको एकपल्ट सङ्गति गएर पनि, प्रिय मित्रहरू, हामीहरूको के साँचो आराधना परमेश्वरलाई गएको छ? हामीहरू के परमेश्वरका सच्चा आराधक बनेका छौँ? परमेश्वरको वचनले कसरी जान्ने, परमेश्वरको वचनले कसरी बुझ्ने त है? अनि बाइबल हामीहरूमा छ, सङ्गति हप्ताको एकपटक जान्छौँ, विभिन्न अभिषिक्त जनहरूको वचन त सुन्छौँ, तर हाम्रो हृदय खाली छ, हाम्रो विवेक खाली छ है। हामीहरू चिन्ताकै कुराहरू, गनगनकै कुराहरू, कुरा काट्ने कुराहरू, अनि निराशा, चिन्ता गर्ने कुराहरू, फिक्री गर्ने कुराहरू, डरका कुराहरू है हामीहरू गरी पठाउँछौँ भने अझै पनि हामी परमेश्वरको आराधना होइन। हामीहरूले मानिसका आराधक बनेका छौँ, संसारको चिन्ता र फिक्रीका आराधक बनेका छौँ, दुष्ट शैतानका आराधक बनेका छौँ, अनि संसार भौतिक कुराका।